नमस्ते साथीहरु, यहाँहरूको आफ्नो च्यानल दिपेन टेकमा यहाँहरूलाई स्वागत छ। साथीहरु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। हामीले चाहिँ क्रोममा धेरै ट्याबहरू खोलेर बसेका हुन्छौँ हैन, ती ट्याबहरूमा पनि भिन्दा भिन्दै साइटहरू खोलेर बसेका हुन्छौँ। कुन ट्याबमा कुन साइट खोलेर बस्यो भने त हामीलाई पक्कै पनि थाहा हुँदैन हैन। त्यतिखेर चाहिँ कहिलेकाहीँ के हुन्छ भने हाम्रो कहिलेकाहीँ चाहिँ ट्याबहरू काटिने गर्छ हैन। अब त्यतिखेर के काट्यो, कुन चाहिँ काट्यो थाहा नै छैन हैन। त्यसलाई कसरी रिस्टोर गर्ने त है। र केही गरी क्रोमै काट्यो भने अब क्रोम काटेको बेलामा पनि अब कुन कुन के के काट्यो भने थाहा नै हुन्न हैन। त्यसलाई पनि कसरी रिस्टोर गर्ने है। र तपाईँले चाहिँ अब केही गरी अब कुनै साइडमा तपाईँले फर्म भर्नुभयो भने फर्म भरेको बेलामा चाहिँ अब त्यतिखेर तपाईँको डाटाहरू टन्नै हालेर बस्नुभएको हुन्छ हैन। त्यतिखेर चाहिँ तपाईँ अब के गरी बाहिर जानु पर्यो। बाहिर गएको बेलामा चाहिँ अब त्यतिकै छोडेर गएको बेलामा चाहिँ तपाईँले अब एकछिनपछि तपाईँ आउनुहुन्छ, आएको बेलामा चाहिँ त्यहाँनिर आएर हेर्दाखेरि अब तपाईँले क्लिक गर्नुहुन्छ केही समयपछि आउँदाखेरि हैन, त्यतिखेर चाहिँ त्यो रिलोड भएको हुन्छ। रिलोड भएपछि त्यो डाटा सबै उड्यो हैन। उडिसकेपछि अब तपाईँले त्यसलाई पाउन कसरी पाउनु त, अब फेरि भर्न परेन। यो नहोस् भन्नको लागि, अब रिलोड नहोस् भन्नको लागि चाहिँ तपाईँलाई मैले केही सेटिङहरू सिकाउँछु हैन। ती सेटिङ गरिसकेपछि चाहिँ तपाईँको त्यो रिलोड हुन्न। तपाईँले यही कुरो सिकाउनु छ भने भिडियोलाई तपाईँले अन्तिमसम्म हेर्नु होला।
तपाईँले चाहिँ अब यो ट्याब खोल्नुहुन्छ, अब जुन मानौँ दुई तिनवटा ट्याब खोल्नुहुन्छ यहाँनिर। जस्तो तपाईँले अब ट्याब खोल्दाखेरि चाहिँ अब के हुन्छ भने कहिलेकाहीँ सबै काटिन्छ होइन, काटिन्छ अथवा एउटा दुईवटा तपाईँको ट्याब काटिएको हुन्छ। अब त्यसलाई चाहिँ तपाईँले कसरी पाउने? अब मानौँ मैले अब यहाँनिर यो याहु खोलेँ एउटा होइन, अनि फेसबुक खोलेँ, अनि युट्युब खोलेँ होइन, यो तिनवटा भयो होइन। तिनवटा भइसकेपछि अब तपाईँलाई अब के यो पुरै काटिन्छ होइन। त्यतिखेर चाहिँ अब तपाईँले यो पुरैलाई चाहिँ कसरी रिस्टोर गर्ने होइन, त्यो त अब तपाईँले कुन चाहिँ कुन कुन खोल्यो भने त तपाईँलाई थाहा हुन्न होइन। र यो तपाईँले यहाँनिर मानौँ अब यो मात्र काट्यो भने पनि अब अथवा यो काट्यो भने पनि अब ठ्याक्कै तपाईँले त्यसलाई चाहिँ कसरी रिस्टोर गर्ने त्यही कुरालाई भन्छु होइन। अब मानौँ यो पुरै काट्यो होइन, काटेपछि अब तपाईँले चाहिँ अब जानुहुन्छ क्रोममा गएर क्लिक गर्नुहुन्छ। क्लिक गर्दाखेरि कहिलेकाहीँ चाहिँ त्यो आउँदैन होइन, तर कहिले चाहिँ के हुन्छ भने आउँदैन, नआएपछि मात्रै एउटा एउटा क्रोम भएर आएको हुन्छ। र तपाईँले त्यही बेलामा चाहिँ तपाईँले कन्ट्रोल सिफ्ट र टी दाब्नुहोस्, झ्याप्पै आयो, हेर्न सक्नुहुन्छ आयो होइन। यसरी आइसकेपछि चाहिँ अब चाहिँ मानौँ अब तपाईँलाई यो पनि यो काट्यो अनि अथवा यो काट्यो होइन, यति काट्यो। अब यसलाई चाहिँ कसरी पाउने हो तपाईँलाई, फेरि अब तपाईँले कन्ट्रोल सिफ्ट टी दाब्नुहोस्, आयो। फेरि कन्ट्रोल सिफ्ट टी दाब्नुहोस्, आयो। यसरी तपाईँले यसलाई रिस्टोर गर्न सक्नुहुन्छ है। र अब तपाईँलाई मैले अर्को कुरो चाहिँ अब म कसरी तपाईँलाई अर्को कुरो चाहिँ अब तपाईँले चाहिँ के गरी अब यस्तै पेजहरू टन्नै खोल्नु भएको हुन्छ होइन, तपाईँले टन्नै खोलेर राख्नु भएको हुन्छ अथवा यहाँनिर चाहिँ पुरै अब तपाईँले मानौँ अब यसमा चाहिँ कुनै एउटा यो वेबसाइटमा चाहिँ तपाईँले कुनै एउटा फर्म भरेर राख्नु भएको छ होइन। फर्म भरेर राखेर तपाईँ अब कहीँ बाहिर गएर आउनुभयो, बाहिर गएर आउँदाखेरि चाहिँ त्यो फर्म चाहिँ अब तपाईँको के गरेर चाहिँ एकछिनपछि आउँदाखेरि चाहिँ अब डाइरेक्ट तपाईँले यहाँ क्लिक गर्दाखेरि के हुन्छ भने कहिलेकाहीँ क्लिक गर्दाखेरि रिलोड हुन्छ, रिलोड गएर हुँदाखेरि अथवा रिफ्रेस हुन्छ। त्यो रिलोड हुँदाखेरि चाहिँ त्यो अघिको तपाईँले जति भर्नुभएको थियो त्यो सबै तपाईँको अब उडेर जान्छ होइन। अब त्यस्तो के नहोस् भन्नुको लागि चाहिँ हामीले के गर्ने त होइन, त्यसमा चाहिँ तपाईँलाई म यहाँ सिकाउँछु एउटा होइन। के गर्ने हो भने तपाईँले यहाँनिर जानुहोस्, यहाँ गएपछि चाहिँ तपाईँले अब यहाँनिर तपाईँले यहाँ क्रोम हान्नुहोस् होइन, Chrome is to double slash flag हान्नुहोस् होइन, यहाँनिर इन्टर गर्नुहोस् होइन। इन्टर गरिसकेपछि अब तपाईँले यहाँनिर सर्च फ्ल्यागमा गएर यहाँनिर तपाईँले डिस्कार्ड हान्नुहोस् होइन। डिस्कार्ड हानेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ proactive tab freeze and discard भनेको छ होइन। तपाईँको यहाँनिर चाहिँ डिफल्ट देख्न सक्नुहुन्छ होइन। यो डिफल्टले चाहिँ के गर्छ भने तपाईँले चाहिँ त्यो रिलोड हुन्छ कि, अब मानौँ अब कसैको चाहिँ अब इनेबल हुनसक्छ, इनेबलले पनि त्यही गराउँछ होइन। तर हामी चाहिँ यसमा चाहिँ अहिले तपाईँलाई मैले अब त्यसलाई अब कसरी प्रोटेक्ट गर्ने भने नि अब जुन रिलोड नहोस्, अब के गरी चाहिँ अब रिलोड नहुनलाई चाहिँ हामीले आफूले जबसम्म योलाई गएर रिलोड यसलाई डिसेबल गरिसकेपछि चाहिँ होइन, डिसेबल गरिसकेपछि योलाई रिलोड नगरे जेसम्म त्यो चाहिँ अब तपाईँ 5 दिनसम्म आएपछि पनि तपाईँको रिलोड हुँदैन अब त्यो होइन, जबसम्म हामी त्यसलाई गर्दैनौँ। अब तपाईँले यसलाई डिसेबल गर्नु, डिसेबल गरेर यसलाई लन्च डाउन गर्नु, अब फेरि तपाईँको यो आउँछ होइन। ल तपाईँले देख्न सक्नुहुन्छ होइन।
अब चाहिँ तपाईँले अब केही गरी त्यो अब कुनै फर्मको साइडमा गएर तपाईँले फर्म भर्नुभयो भने अथवा केही तपाईँले त्यहाँ राख्नुभयो भने पनि त्यो अब केही समयपछि अब तपाईँ आयो भने, अब तपाईँ 5 दिनपछि आए पनि भयो, 10 दिनपछि आएर त्यहाँ हेर्दाखेरि पनि तपाईँको चाहिँ अब त्यहाँ केही गरेर क्लिक गऱ्यो भने त्यो रिलोड भयो हुँदैन। तपाईँ आफूले जबसम्म यहाँनिर गएर रिफ्रेस नगरेसम्म त्यो रिलोड हुँदैन। अब यसले तपाईँलाई कतिको महत्त्वपूर्ण काम दिन्छ भन्ने कुरो तपाईँले आफूले जान्न सक्नुहुन्छ।
हामीले चाहिँ अब काटिएको ट्याबहरूलाई कसरी रिस्टोर गर्ने र ट्याबहरू चाहिँ आफसे आफ रिलोड नहुने कसरी बनाउने भन्ने कुरो त तपाईँलाई पक्कै पनि जान्नु नै भयो होला। मलाई लाग्छ यो भिडियो तपाईँलाई पक्कै पनि मन पर्यो होला। यदि तपाईँलाई यो भिडियोसँग चाहिँ कुनै पनि त्यस्तो नराम्रो प्रतिक्रिया अथवा राम्रो प्रतिक्रिया छ भने अवश्य कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सब्सक्राइब गर्नु नबिर्सिनु होला। हस्त धन्यवाद।